ल सोफिया फुल नमस्ते हजुरहरू सबैलाई स्वागत छ सानमाईको मिनी ब्लगमा। म चाहिँ आज रेडी भएर साथी भेट्न जान लागिरहेको छु मेरो पहिला बस्ने ठाउँमा, पहिला बस्ने ठाउँ आलममा। यो चाहिँ आलमको भ्यू हो है। अनि यो चाहिँ मेरो साथी, क्युटी साथी। अनि साथी चाहिँ खाना बनाउन लागिरहेको रहेछ। अनि नेपालबाट ल्याएको अर्ग्यानिक टमाटरलाई चाहिँ बोइल गरिरहेको रहेछ। अनि कुकरमा बासमती चामललाई सिटी लाउँदैछ। अनि यो भयो रातो दाल। कति छिटो खाना बनाउन लागिरहेको रहेछ होइन। अनि मैले भेट्न आएको मान्छे यहाँ हेर्नु न हालत हो, के भयो के चाल खबर भनेको त म त थाकिरहेछ अरे। अनि मस्की पनि रहेको थियो, किन भनेको त आफ्नै भिडियो टिकटकमा हेरेर मस्केको रहे। अब हेर्नुहोस् त, अनि मस्किन त मस्कियो ठिकै छ। अनि यो चाहिँ हेर्नुहोस् त, म पहिला बसेको ठाउँ, मेरो साथीहरू अहिले पनि मेरो साथीहरू यहीँ बस्छ। पहिला म पनि यही ठाउँमा बस्थ्यो। कति राम्रो छ, मेरो पुरानो ठाउँ हो। अनि यो चाहिँ नेपालको कोसेली अर्ग्यानिक सुकुटी। अब सुकुटी भनेपछि त ओहो सुँघी सुँघी होइन यताउता भनेर मैले पुरा बयान गरिरहेको छु। तर मैले आफ्नो रियल भोइस चाहिँलाई म्युट गरेर मैले पछि फेरि भोइस रेकर्ड गरेको हो। हामीले चाहिँ आज सुकुटी बनाउने तयारी गरिरहेछौँ। नेपालको कोसेलीलाई आउनुहोस् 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 भनेर मैले बोलाइरहेको छु अझ। अनि यो सुकुटीलाई एकछिन त तातो पानीमा त भिजाउनै पर्यो। साथीले चाहिँ एकदमै मिहिनेत गरेर खाना बनाइरहेछ। अनि साथी पनि एक्लैले के गर्नु भनेर मैले चाहिँ अचार पिस्नलाई हेल्प गरिरहेको छु है। अचार पिस्नलाई चाहिँ मैले लसुन रेडी गरेँ। अनि हरियो खुर्सानीलाई टक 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 गरेर काटेँ। अनि हरियो खुर्सानीलाई काटेर चाहिँ अचारको लागि चाहिँ रेडी गरेँ। अब हाम्रो चाहिँ सिलौटो छैन, त्यही भएर हामीले चाहिँ यसरी नै अचार पिस्छौँ, खुर्सानी पिस्छौँ होइन। अब के गर्नु त, सिलौटो जस्तो फिल चाहिँ बनाउनु पऱ्यो नि त। अब खुर्सानी अनुसारको चाहिँ मैले नुन पनि हाल्न लागिरहेछ। नुन चाहिँ व्हाइट र ब्राउन नुन दुइटै मिक्स भएको रहेछ। अनि त्यही नुन हालेर मैले यसरी मजाले पिसेँ। गाउँको याद आउँछ नि यस्तो गर्दा त होइन र। ल हेर्नुहोस् त, यही टमाटर गाउँबाट नेपालबाट ल्याएको कान्छीको कोसेली, यति अमिलो हुन्छ नि यो। अब हजुरहरूलाई पनि आउनुहोस् खाना हुन्छ भनौँ भने हजुरहरू टाढा हुनुहुन्छ, कहाँ कहाँदेखि हुनुहुन्छ। यो टमाटरको नाम चाहिँ मलाई खासै आउँदैन, त्यही भएर हजुरहरूलाई आउँछ भने कमेन्ट गर्नुहोला। हेर्नुहोस् त यो अचारको लास्ट लुक, वा कति राम्रो मिठो खाउँ खाउँ लाग्दो देखेको छैन र। वा टेस्टी टेस्टी। अनि कुकरको दालको सिटी पनि चिया गयो। अनि दाल पनि फेरि झैँ झान्यौँ। दाल चाहिँ मजाले झानेको थियो है, अलिकति त्यो आगो मात्र नबलेर हो, नभए त बब्बाल झानेको थियो। अब चाहिँ हामीले सुकुटी बनाउन लागिरहेछौँ। अब म चाहिँ भिडियो बनाउने, गफ गर्ने, उसलाई भुलाउने यताउता गरेर आएको हो। तर खास गरी सबै काम गरेको चाहिँ मेरो साथीले हो। उसले चाहिँ उसको स्टाइलले उसको रेसिपी सिम्पल बनाउँछु ल भन्दै मैले नि ल ल भने। अनि उसको हिसाबले चाहिँ उसले सुकुटी बनाउँदैछ। दुईजनै अब खाना पनि पाक्ने, दुईजनाको गफ पनि हुने भनेर हामी चाहिँ दुईजना गफ गर्दै खाना बनाउँदै बसे। एकजना चाहिँ रुमभित्रको रुमभित्रै छ, ऊ चाहिँ त्यहाँ उसलाई अलि सन्चो पनि छैन अरे, त्यही भएर यो चाहिँ कफीको उयो पट्टा हो, तर कन्फ्युज नहुनु है। यो चाहिँ करी मसला र मिट मसला रहेछ, दुइटै कफीको भाँडामा राखेको रहेछ सफा गरेर। यसरी साथीले चाहिँ हेर्नुहोस् त खाउँ खाउँ लाग्ने गरेर बनाइरहेछ, एकदमै मिहिनेत गरेर बनाइरहेछ साथीले खाना। हजुरहरू पनि कहाँ कहाँ हुनुहुन्छ, खाना आउनुहोस् है, आउनुहोस् भन्न त हुन्थ्यो तर मिल्दैन। तर मेरो भिडियो हेरेर चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर चाहिँ प्लिज गरिदिनु होला है। मैले नि भर्खर भर्खर मिनी भ्लगहरू बनाउन थालेको हो। मैले लगभग डेली नै मिनी भ्लग हालिरहेको हुन्छु। हजुरहरूले पनि मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। यो चाहिँ हाम्रो सुकुटीको लास्ट लुक्स हो। हाम्रो चाहिँ धनियाँ थिएन, त्यही भएर हामीले धनियाँ हालेनौँ। अनि यसरी हामीले प्लेटमा सुकुटी, साइडमा अचार, अनि बासमती अघि सिटी लगाएको बासमतीको भात अनि दाल। हामी तिनजना चाहिँ वाउ भन्दै मजाले खाना सुरु गऱ्यौँ। मेरो खाना बनाउने साथी चाहिँ उही हो, अनि धेरै नेपालबाट आउने अनि सुतेर बस्ने साथी चाहिँ उही हो। अनि बाँकी रह्यो कसको पाल, मेरो। अब म झन् खन्चुवा टाइपको छु क्या, मलाई त खाना त गम गम खाना खाने बेलामा मलाई बोल्नै हुँदैन, म त खाएको खाएकै खाएको खाएकै खाएको खाएकै गर्छु। मान्छे पनि खाएको जस्तै छु नि त होइन। खाना खाने बेलामा चाहिँ बोल्नु हुँदैन, जब आउँछ त्यसपछि बोल्नुपर्छ क्या।
यसरी चाहिँ हेर्नुहोस् त, मेरो खवाइ कस्तो लाग्यो तपाईँहरूलाई? बाफ्रे, खन्चुवा रहेछ भन्ठान्नुभयो होला है। अनि हामीले खानासाना खाएर भाँडासाँडा माझेर सफा यताउता गरिसकेपछि धेरै पछि भेट भएको नि त। त्यसपछि हामी चाहिँ मस्ती गर्न थाल्यौँ। रुमभित्र गएर खुट्टा हल्लाउँदै हाँसाउँदै तिनैजना हाँसी हाँसी गफ गऱ्यौँ। अनि मेरो खुट्टा हल्लाउने तरिका हेर्नुहोस् न, ओहो, ढङ्ग त एक पैसाको छैन, के गर्ने होला यो छोरी। हाम्रो चाहिँ गफ एकदमै चलिरहेको थियो होइन। अब वास्तवमा दुईजनालाई चाहिँ अलिक सन्चो सन्चो थिएन रहेछ। म गएर झन् उनीहरू दुईजनालाई झन् सन्चो नभएको बेलामा यताउता गर्न लगाएँ, कफी बनाउन लगाएँ, खाना बनाउन लगाएँ, अब यताउता मैले दुःख दिएँ, त्यसको लागि सरी मेरो साथीहरू। हामी चाहिँ एकदमै घरिघरि एकदम सिरियस म्याटरमा कुरा गरिरहेको थियौँ, घरिघरि कमेडी कुरा गरिरहेको थियौँ, घरिघरि चाहिँ ए छोडिदेऊ, टेन्सन सेन्सन नलेऊ, जे हुन्छ हुन्छ भन्ने जस्तो कुरा गरिरहेको थियौँ होइन। हामी चाहिँ दिनभरि यसरी कुरा गऱ्यौँ अनि एकदमै रमाइलो भयो। तिनैजनाको टाइम स्पेन्ड गर्ने एकदम रमाइलो भयो, खुसी लाग्यो। मेरो जाने बेला पनि भएको थियो, म फेरि गाडी कुरिरहेको थियो, गाडीलाई फोन गरेर आउनुहोस् है, म त अब फर्किनु पऱ्यो भनेको, ल ल म आउँछु, एकछिन ढिलो हुन्छ अरे। अनि फेरि पलेटी मारेर कुरा गर्न थाल्यौँ। एकछिन कुरा गरिसकेपछि गाडीले नि मलाई ल है अब टाइम भयो आउनु नि त अरे, अनि ल ल भने। अनि साथीहरूलाई बिदाबादी गर्न लागेको थियो। ल है दाजुभाइ दिदीबहिनीहरू, मेरो युट्युबर साथीहरू, मेरो यो मिनी भ्लगलाई माया गरिदिनुहोस्। मलाई त्यस्तो राम्रो मिनी भ्लग त बनाउन आउँदैन, मैले सुरु सुरु भर्खर स्टार्ट गरेको हो। मेरो कमी कमजोरी भनिदिनुहोस्, के हो कसो हो, म अब यो गर्दा हुन्छ त्यो गर्दा हुन्छ, मेरो के गल्ती रह्यो, के मिस्टेक रहेछ, कसो रहेछ भनिदिनु होला। अनि हजुरहरूले एउटा मात्र सब्सक्राइब गरे पनि मेरो अब युट्युब च्यानलमा धेरै हेल्प हुन्छ। त्यही भएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।